दाङको तुलसीपुर उपमहानगरपालिकाले ऐलानी जग्गा उपयोग कार्ड वितरण सुरुवात गरेको छ। सुकुम्बासीलाई लालपूर्जा दिने कार्यक्रम अन्तर्गत उक्त कार्ड वितरण गर्न लागि उपमहानगरपालिकाको सामाजिक विकास समिति संयोजक मानबहादुर रावतले बताउनु भएको छ। वडा नम्बर 11 मा हामीले सुरु गरेका छौं, अन्य वडामा पनि सुरु भइरहेको छ। उहाँले भन्नुभयो, यो अभियान तीव्रताका साथ अघि बढाएका छौं। हालसम्म ऐलानी जग्गामा बसोबास गर्नेको तथ्याङ्क छैन। अब यो कार्यक्रमले पूर्णता पाएमा कति ऐलानी जग्गा कति परिवार बसेको भन्ने कुरा यकिन हुने उहाँले बताउनुभयो। यस्तै अव्यवस्थित बसोबासी, वास्तविक तथा विपन्न दलित सुकुम्बासी पनि पत्ता लाग्ने उहाँले बताउनु भएको छ। वडाबाट सबै ऐलानीमा बसोबास गर्नेलाई कार्ड दिइसकेपछि अमिन आएर नापजाँच गर्ने उहाँले बताउनु भएको छ। अमिनले नापजाँच गरेपछि पूर्जा वितरणको काम अघि बढ्ने बताउनुभयो। यो कार्यक्रम तुलसीपुरका 19 वटै वडाबाट सुरु भएको छ। यो कार्य सक्न करिब 6 महिनाको समय लाग्न सक्ने उहाँले बताउनुभयो। यसले उपमहानगरपालिकाको सुकुम्बासी समस्या समाधान हुने अपेक्षा लिइएको छ। प्राथमिकताको आधारमा लाल पूर्जा वितरण गर्नका लागि पनि यो कार्य गरिएको हो। रोल्पामा खोलाले बगाउँदा एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा थबाङ गाउँपालिका 1 जुर्बाङका राजविक रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। हिजो बिहिबार साँझ 6:30 बजेको समयमा थबाङ गाउँपालिका 2 थबाङ बजारबाट आमा सङ्गीता विकसँग घर फर्किने बेला बालकलाई खोलाले बगाएको प्रहरीले जनाएको छ। बजारबाट घर फर्किने क्रममा छोरालाई आमाले बोकेर जुर्बाङ खोलामा तर्ने क्रममा ढुङ्गामा खुट्टा चिप्लिँदा छोरालाई खोलाले बगाएको प्रहरीको भनाइ छ। 2 वर्षका छोरा राजविकको शवलाई स्थानीयहरूले 1 किलोमिटर टाढा भेटाएका थिए। भोलिदेखि केही दिन मनसुन थप सक्रिय हुने मौसमविदको अनुमान छ। यसले गर्दा भोलि बेलुकापछि केही ठाउँमा अति ठूलो पानी पर्ने सम्भावना रहेको छ। मौसमविद राजु प्रधानका अनुसार मनसुनको न्यून चापीय रेखा नेपाल नजिकै छ। यसका साथै भारतको बिहारको उत्तर पश्चिम क्षेत्र तथा आसपासमा रहेको न्यून चापीय प्रणालीको प्रभाव समेत परेको छ। भोलिदेखि थप सक्रिय हुने सम्भावना रहेकाले बाढी पहिरोको जोखिम बढेको उहाँले बताउनु भएको छ। गएको सोमबार राति र मंगलबार देशका धेरै ठाउँमा ठूलो वर्षा भएको थियो। यसले ठाउँ ठाउँमा बाढी पहिरो गएको छ भने केही ठाउँमा डुबान समेत भएको थियो। सोमबारदेखि नै देशभरका मौसम आंशिकदेखि सामान्य बदली भएको छ। यस्तै धेरै ठाउँमा हल्कादेखि मध्यम तथा केही ठाउँमा ठूलो वर्षा भइरहेको छ। आज पनि गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने मौसमविद राजु प्रधानले जानकारी दिनुभएको छ। अझ केही दिन वर्षाको सम्भावना रहेकाले बाढी तथा डुबान हुने ठाउँका बासिन्दालाई सतर्कता अपनाउन मौसमविदको आग्रह रहेको छ। दाङका चार पालिकामा भूमिहीन तथा बटैया किसानहरूको सुरक्षा सञ्जाल तथा हरित ग्रामीण नेपालका लागि भूसम्बन्ध सम्बन्धी समस्या समाधान परियोजना सुरु भएको छ। जिल्लाका लमही नगरपालिका, राजपुर गाउँपालिका, गढुवा गाउँपालिका र राप्ती गाउँपालिका कार्यक्षेत्र रहेको परियोजना सुरु गरिएको हो। शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्ण मणि दुवाडीले भूमिहीन वर्गको उत्थानमा परियोजना सहयोगी बन्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल कृषि प्रधान देश भए पनि उत्पादन र उत्पादकत्वमा देखिएको समस्या, देशले आयातमा गर्नु परेको लगानी र खाद्य सुरक्षाको त्रासका बीच परियोजनाले भूमिहीन वर्गको उत्थानमा सहयोग पुर्याउनु पर्ने उहाँको भनाइरहेको छ। भूउपयोग सम्बन्धी अनेकौं समस्या व्याप्त रहेकाले त्यसलाई सम्बोधन गर्न भूउपयोग सम्बन्धी योजना बनाएर त्यसको प्रभावकारी कार्यान्वयन गर्न समेत उहाँले आग्रह गर्नुभएको छ। यस्ता परियोजना सञ्चालन गर्दै गर्दा सरकारी र सार्वजनिक जग्गाको संरक्षणमा पनि परियोजनाले ध्यान दिनुपर्नेमा सचिव दुवाडीको जोड छ। कार्यक्रममा युएन ह्याबिट्याट नेपालकी बसोबास प्रबन्धक प्रज्ञा प्रधानले परियोजना सञ्चालन हुने पालिकाहरूमा महिला, युवा लगायत भूमिहीन र आदिवासीको भूसुरक्षा अभिवृद्धि हुनुका साथै दिगो आजीविका र हरित आर्थिक क्रियाकलापमा पहुँच वृद्धि गर्ने योजना रहेको जानकारी दिनुभयो। हरित र न्यायोचित विकासको राष्ट्रिय जलवायु प्रतिबद्धता पूरा गर्न नवीनतम उपायहरू मार्फत भूमिहीन अवस्थालाई कम गर्ने र जीविकोपार्जनमा सुधार तथा उत्थानशीलता भूउपयोग योजना बनाउने परियोजनाको उद्देश्य रहेको उहाँको भनाइरहेको छ। यस्तै युएन ह्याबिट्याट नेपालका परियोजना संयोजक राजाराम छतकुलीले विक्रम सम्वत 2084 साल जेठसम्म सञ्चालन हुने परियोजनाले लक्षित क्षेत्रका भूमिहीन र अनौपचारिक बसोबासको भू सुरक्षा अभिवृद्धि गरी चारवटै पालिकाको जोखिम संवेदनशील भू उपयोग योजना तयार गरेर कार्यान्वयन ल्याउने बताउनुभयो। परियोजना शुभारम्भ कार्यक्रममा दाङका चारवटै पालिकाका प्रमुखहरूको उपस्थिति रहेको थियो। पालिका प्रमुखहरूले आफ्नो क्षेत्रमा रहेको भूमिहीन, अव्यवस्थित बसोबासी एवं बटैया किसानहरूको समस्याबारे चर्चा गर्दै परियोजनाले उनीहरूको समस्या समाधानमा सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। परियोजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आफूहरूले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत उहाँहरूले व्यक्त गर्नुभएको छ। कार्यक्रममा गढवा गाउँपालिका अध्यक्ष एम नारायण पोखरेलले बटैया प्रणाली उपयुक्त नभएकाले यसलाई खारेज गरी जग्गा लिजमा लिने प्रणाली लागू गरेर त्यसलाई सहजीकरण गर्नुपर्नेमा जोड दिनुभयो। भूमिहीन तथा अव्यवस्थित बसोबासीहरू वन क्षेत्र, खोला किनारमा बस्ने भएकाले जमिन क्षयीकरणको समस्या समाधान गर्न परियोजनाले काम गर्ने उहाँको भनाइ थियो। यस्तै राजपुर गाउँपालिका अध्यक्ष शरद कुमार बुढाथोकी, राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्ट र लमही नगरपालिकाका मेयर जोगराज चौधरीले पनि परियोजनालाई आफ्नो क्षेत्रमा स्वागत गर्दै प्रभावकारी कार्यान्वयनमा सघाउने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्रालयका सहसचिव जोशीले लक्षित क्षेत्रका सबै पालिकाका प्रमुखहरूलाई परियोजनाबाट सक्दो प्रतिफल लिन आग्रह गर्दै समन्वय र सहजीकरणका लागि मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। कृषि, खाद्य तथा ग्रामीण मामिला मन्त्रालय कोरियाको वित्तीय सहयोग र नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहकार्यमा यो परियोजना संयुक्त राष्ट्र संघीय मानव बसोबास कार्यक्रम युएन ह्याबिट्याट नेपाल र ग्लोबल ल्यान्ड टुल नेटवर्कले कार्यान्वयन गर्न लागेका हुन्। परियोजनाको साझेदारीमा गुड नेबर्स इन्टरनेसनल, कोरिया ग्रामीण आर्थिक संस्थान, वातावरण र स्रोत अनुसन्धान विभाग र कोरिया भूमि तथा भौगोलिक सूचना संस्थान रहेका छन्। 23औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर मेट्रो कलेज तुलसीपुरमा रक्तदान गरिएको छ। कलेजका विद्यार्थी रमेश राणाको अध्यक्षता एवं नगर युवा परिषदका उपाध्यक्ष रविन्द्र डाँगीको प्रमुख आतिथ्यतामा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा 23 जनाले रक्तदान गर्नुभएको हो। रक्तदान कार्यक्रम नगर युवा परिषद, मेट्रो कलेज, नगर युवा सञ्जाल, जिल्ला युवा परिषद, नयाँ पाइला पुनर्स्थापना केन्द्र, ओरिक नेपाल लगायतको आयोजनामा सम्पन्न भएको हो। कार्यक्रमका बारेमा नेपाल रेडक्रस सोसाइटी दाङका रक्त सञ्चार केन्द्रका इन्चार्ज दिलीप नेउपानेले रक्तदानका विषयमा जानकारी दिनुभएको हो। कार्यक्रमको सञ्चालन नगर युवा सञ्जालका संयोजक गणेश भण्डारीले गर्नुभएको हो। दाङमा नेपाल कम्युनिस्ट पार्टी बहुमतको नामबाट विभिन्न व्यक्तिहरूसँग लाखौं चन्दा माग्दै आएको आरोपमा पक्राउ परेका धनबहादुर परियारलाई नेकपा एमाले सल्यान जिल्लाले पार्टीबाट निष्कासन गरेको छ। नेकपा एमाले जिल्ला कमिटी सल्यानका अध्यक्ष गोविन्द कुमार पुनले एक प्रेस विज्ञप्ति जारी गर्दै केही दिन अघि मात्र नेकपा एमाले त्रिवेणी गाउँपालिकाको अधिवेशन आयोजक कमिटी संयोजकको जिम्मेवारी प्राप्त गरेका त्रिवेणी गाउँपालिका 9 फालाबाङका 33 वर्षीय धनबहादुर परियारलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरिएको जानकारी दिनुभयो। हालै जिम्मेवारी प्राप्त गरेका परियार जिल्ला बाहिर विभिन्न व्यक्तिसँग चन्दा माग्दै हिँडेको भनी प्रहरीले नियन्त्रणमा लिई सार्वजनिक गरेको खबर प्राप्त भएकाले नेकपा एमाले सल्यान जिल्ला कमिटिले आजैको मितिबाट निजलाई उक्त जिम्मेवारीबाट हटाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरिएको बेहोरा जानकारी गराइन्छ, जारी प्रेस विज्ञप्तिमा भनिएको छ। आरोपी परियारले पत्र, फोन र एसएमएस मार्फत विभिन्न व्यक्तिहरूसँग लाखौं चन्दा माग्ने तथा त्यो नदिए ज्यान लिने सम्मको धम्कीहरू दिँदै आएको आरोपमा इलाका प्रहरी कार्यालय तुलसीपुरले पक्राउ गरी बिहिबार दिउँसो पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको थियो। दाङको घोराहीमा धारिलो हतियार खुकुरी प्रहार गरी फरार रहेका 6 जना पक्राउ परेका छन्। यही साउन 10 गते अन्दाजी 11:45 बजेतिर घोराही उपमहानगरपालिका 18 शङ्खे पिपल नजिक घोराही 13 लाहुरे डाँडा बस्ने नरबहादुर पुनका 18 वर्षीय छोरा तीर्थबहादुर पुनलाई अपरिचित अन्दाजी 3-4 जना व्यक्तिहरूको समूहले धारिलो हतियार खुकुरी प्रहार गरी घाइते बनाएका थिए। उक्त घटनामा संलग्न भई फरार रहेका 6 जना आरोपितलाई बुधबार पक्राउ गरेको जिल्ला कार्यालय दाङका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक राजन कुमार गौतमले जानकारी दिनुभएको छ। पक्राउ पर्नेहरूमा घोराही उपमहानगरपालिका 18 बस्ने 17 वर्षीय, घोराही 14 गणेश मिश्रदर टोल बस्ने 16 वर्षीय, घोराही 18 भङ्गी टोल बस्ने 17 वर्षीय, घोराही 19 सैखा घर भई हाल वडा नम्बर 18 वर्षीय, सोही वडा मिस्नामा बस्ने 15 वर्षीय नाबालक र बंगलाचुली गाउँपालिका 1 जुम्ले पानी घर भई हाल घोराही उपमहानगरपालिका 18 बस्ने 20 वर्षीय देवेन्द्र कंवर मगर रहेका छन्। गम्भीर घाइते भएका पुनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा सामान्य उपचारपछि थप उपचारका लागि मेडिकल कलेज भैरहवामा रिफर गरिएको छ। पुनको अहिले भैरहवा अस्पतालमा उपचार भइरहेको अस्पताललाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। डीएसपी गौतमका अनुसार खुकुरी प्रहार गर्नुको कारण नखुलेको कारण आरोपितलाई पक्राउ गर्न समय लागेको हो। उनीहरूलाई घटना भएको 15 दिनपछि पक्राउ गर्न सफल भएको बताइएको छ। पक्राउ परेका 6 जनालाई पीडितबाट ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। दाङको घोराही उपमहानगरपालिका 12 रामकोटका मानबहादुर बस्नेतको घरमा लुटपाट भएको छ। बिहिबार राति करिब 10:30 बजेतिर 8-10 जनाको समूहमा आएका युवाहरूले पसलमा सामान किन्ने बहानामा बस्नेतको घरमा रहेको 6 लाख नगद, पसलको सरसामान र गरगहना समेत लुटपाट गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक राजन कुमार गौतमले जानकारी दिनुभएको छ। डीएसपी गौतमका अनुसार बेलुकाको खाना खाएर सुत्ने तयारीमा रहेका मानबहादुर र उनकी श्रीमती तिला बस्नेतलाई 8-10 जनाको समूहमा आएका युवाहरूले पसलमा सामान किन्न आएको भनी बोलाएपछि बस्नेतले ढोका खोल्दा घरमा भएको 6 लाख नगद, पसलको सरसामान र गरगहना लुटपाट गरेर भागेका हुन्। उक्त समूहमा आएका उनीहरूलाई बस्नेतलाई कुटपिट गरेर गम्भीर घाइते बनाएका छन् भने उनकी श्रीमतीलाई सामान्य चोट लागेको छ। बस्नेतको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै लुटपाटमा संलग्न 3 जनालाई पक्राउ गरेको डीएसपी गौतमले जानकारी दिनुभयो। बस्नेत दम्पतिले आफूलाई कुटपिट र लुटपाट गर्नेलाई चिनेको भन्ने आधारमा 3 जनालाई पक्राउ गरेका छौं, तर अहिले यिनीहरू हुन् वा होइनन् भन्ने यकिन भइसकेको छैन। त्यसैले पक्राउ परेकाहरूको पहिचान खुलाउन मिल्दैन, डीएसपी गौतमले भन्नुभयो। पक्राउ परेका 3 जनाको आवश्यक अनुसन्धान भइरहेको छ भने अन्यको खोजी कार्य जारी रहेको डीएसपी गौतमले जानकारी दिनुभएको छ। एक क्विन्टल सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा थप 2 जना चिनिया नागरिक पक्राउ परेका छन्। गैराती त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 चिनिया नागरिक ली जी एलिन र लुई फुयान पक्राउ परेको त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले जनाएको छ। उनीहरूलाई पक्राउ गरी प्रहरीको जिम्मा लगाइएको कार्यालयका सूचना अधिकारी खिमराज भूषालले जानकारी दिनुभएको छ। उनीहरूबारे थप विवरण आउन बाँकी छ। यसअघि विमानस्थलबाट छेन्दु भाग्न लागेका एक चिनिया, तिब्बती मूलका बेल्जियमका नागरिक र भारतीय नागरिकसहित 18 जना पक्राउ परेका थिए। विमानस्थल अध्यागमन कार्यालयले प्रहरीबाट अपराधमा संलग्न केही व्यक्तिहरूको नाम कालो सूचीमा राख्न अनुरोध भइआएको र त्यसमध्येका 2 चिनिया कालो सूचीमा रहेको खुलेपछि पक्राउ गरिएको जनाइएको छ। क्विन्टल सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। राजस्व अनुसन्धान विभागले यही साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय अगाडिबाट ब्रेक सुमा हालेर ल्याइएको झण्डै 100 किलो सुन बरामद गरेको थियो। सुन बरामदपछि राजस्व अनुसन्धान विभागले नै अनुसन्धान गरिरहेकोमा गएको 22 गतेदेखि सीआईबीले अनुसन्धान गरिरहेको छ। आफैले बोकेको भरुवा बन्दुक पड्किएर अर्घाखाँचीमा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भूमिका स्थान नगरपालिका 7 पानडाँडाका 45 वर्षीय पदम केसी रहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख एवं डीएसपी मुकुन्द रिजालले जानकारी दिनुभएको छ। बारीमा बाँदर थपाउन जाने क्रममा आफैले बोकेको बन्दुक पड्किएर उनको मृत्यु भएको प्रहरीको भनाइरहेको छ। आज बिहान 11:15 बजेतिर आफैले बोकेको बन्दुक पड्किएर घाइते भएका केसीको उपचारका लागि ल्याउँदै गर्दा बाटोमै ज्यान गएको हो। भरुवा बन्दुक नियन्त्रणमा लिएर घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
बर्दियाको बारबर्दिया नगरपालिका 4 बरपट्टामा गोरुले हिर्काउँदा एक महिलाको घटनास्थलमै मृत्यु भएको छ। स्थानीय रामगोपाल थारूले चराउँदै गरेको गोरुले हान्दा स्थानीय 64 वर्षीय बुधनी थारूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक सुधीर राज शाहीले जानकारी दिनुभएको छ। गोरुले हान्दा उनको छाती र पेटमा गम्भीर चोटले मृत्यु भएको उहाँले जनाउनुभयो। घटनाका सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ।